सम्पूर्णमा नमस्कार, शुभ बिहानी। यति बेला हामी मंगला गाउँपालिका वडा नम्बर 5 को सिर्कुममा रहेका छौँ र यहाँ एकजना आफ्नो अध्यापन पेसा सँगसँगै यो कृषि पेसा रोज्नुभएको एकजना शिक्षक पनि हुनुहुन्छ र यो कृषि पेसामा पनि निरन्तर रूपमा लाग्नुभएको छ। युवा कृषक उहाँसँग छौँ। नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार।
ए, अनि तपाईँले सुन्तला खेती गर्नुभएको रहेछ, तपाईँको सुन्तलाका बोटहरू के छन्? अहिले सुन्तलाले आम्दानी दिन सुरु गरे कि अब नयाँ बोटहरू के छ र आगामी सुन्तला यो भएको बोटहरूमा अझै बोटहरू थप्ने योजना छ कि के छ तपाईँलाई?
धन्यवाद जगत सर। तालिम भूमि कृषक समूहको तालिममा लिएर यो सिर्कुमको सुन्तला खेतीलाई तपाईँहरूले थप केही प्राविधिक कुराहरू ल्याइदिनु भएको छ, यसमा विशेष धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा त यो अब गाउँमा परापूर्वकालदेखि नै खेती, यो सुन्तला खेती गर्दै आएको देख्दाखेरि सबैले खेती गरेको देख्दै गर्दा मलाई पनि एउटा अनि यो बाली, यो फलफुल बाली गर्नै पर्ने रहेछ भन्ने मनासा जागेपछि मैले पनि बिस्तारै यो सुन्तला खेती सुरु गरेको छु। सुन्तलाको ठ्याक्कै क्वान्टिटी भन्ने हो भने फल दिने बुट्टा त धेरै छैन मेरो, लगभग लगभग त्यही 12-15 वटा जति चाहिँ होला समग्रमा वारिपारि गरेर। र नयाँ बेर्ना लगाइसकेको छु, लगभग 70-80को हाराहारी नयाँ बेर्ना पनि लगाइसकेको छु। हेरौँ अब भविष्यमा यसले कतिको लाभदायक दिन्छ, यो ठाउँमा हुन्छ हुन्न भन्ने कुरा यो पनि मेरो नयाँ बेर्नाको लागि परीक्षण जस्तै पनि छ। र प्राविधिक सरहरू आउनु भएको छ, सोधपुछ गर्ने कार्यक्रम पनि गरिराखेकै छु। र यस्तै गरी अन्य युवाहरूले पनि जहाँ जे फलफुलहरू हुन्छ अथवा अन्य के खेतीबाली हुन्छ भने त्यही स्थानीय जातकै खेतीबालीहरूलाई चाहिँ नि अलिकता नयाँ सोच र ढङ्गले चाहिँ गरिदिनु भयो भने आफूलाई पनि सजिलो हुने, परिवारले कुरामा पनि सजिलो हुने र समग्र चाहिँ नि समाजलाई पनि सजिलो हुने जस्तो मैले देख्छु आर्थिक कुरामा। त्यसैले गर्दाखेरि हामीले यो सुन्तला खेतीलाई रोजेका छौँ र गरिराखेका छौँ। हेरौँ अब भविष्यका दिनमा जगत सर।
सुन्तलामा अहिले प्राविधिक रूपमा अब रोग किरा लाग्ने त्यस्तो समस्याहरू के छ र यो समस्या समाधानमा स्थानीय तहका प्राविधिक र अन्य प्राविधिकहरूको सहयोग पाउनुभएको छ कि के छ?
धन्यवाद। धन्यवाद जगत सर। हामीमा अहिले पछिल्लो समयमा रोग, हामी हिजो पनि तालिममा पनि छलफल गऱ्यौँ सरहरूसँग। हाम्रो चाहिँ समस्या के भइरहेको छ भने सर, यो बोर्डमा चाहिँ अलिकता चाहिँ।